नमस्कार सम्पूर्ण कक्षा 11 मा पढ्ने भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र मैले तपाईहरुलाई यो कक्षा 11 को अंग्रेजीको युनिट 3 को मेडिया एन्ड सोसाइटी टपिक्सको भोकाबुलरी र प्रिपोजिसनसँग रिलेटेड क्वेसनहरूको सल्भ लिएर आएको छु। र यो चाहिँ सोशल मिडिया ब्लगको चाहिँ अल क्वेसन्स हो, यो सल्भ गरेको बुकमा भएको टेक्स्चुअल र यो इजी र इम्पोर्टेन्ट पनि छ एक्जामको लागि। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला, कपीमा सारेर प्र्याक्टिस गर्नुहोला र आउँदै गरेका एक्जामहरूलाई राम्रो गर्नुहोला भन्दै म आजको यो भिडियो तपाईहरुसँग सुरु गर्न खोजिरहेको छु। र तपाईहरुको टेक्स्चुअल क्वेसन युनिट 3 मा कक्षा 11 मा यो दिएको छ, हेर्नुहोस् त एकचोटि बुकमा पल्टाएर युनिट 3 को find the words from the text that have the following meanings भनेको छ। र यहाँ चाहिँ एउटा तपाईहरुको चाहिँ एउटा मिनिङहरू लेख्नुपर्ने खालको चाहिँ फाइन्ड वर्ड्सहरू पत्ता लगाउनु पर्ने प्यासेजबाट दिएको छ। र यसमा एकचोटि हेर्नुहोस् त कस्ता क्वेसनहरू दिएको छ कि personal or cooperative website, a job requiring expertise in a particular field, a feeling of sadness, put under custody, found guilty, breaking or disregarding rules or system, र adventure, advantage and disadvantage, र चाहिँ यसमा non statutory monetary penalty भनेर तपाईहरुलाई चाहिँ यी वर्डहरू दिएको छ र यसको चाहिँ मिनिङहरू पत्ता लगाउनुहोस् भनेको छ। र मैले तलपट्टि यसको चाहिँ आन्सर्सको रूपमा ती मिनिङहरू राखिदिएको छु र त्यसलाई नेपालीकरण पनि गरिदिएको छु ताकि तपाईहरुले हेर्दा सजिलोसँग ती वर्डहरू बुझ्न सक्नु होला, बुझ्नु होला र आउँदै गरेका परीक्षाहरूमा आउँदाखेरि राम्रो गर्नुहोला भन्नको लागि हो। र हेर्नुहोस् त, a personal or cooperative website भनेको जसलाई हामी ब्लग भन्छौँ, व्यक्तिगत वा संस्थागत वेबसाइट हो यो ब्लग। त्यस्तै गरेर बीमा छ a job requiring expertise in a particular field भनेको चाहिँ तपाईहरुको प्रोफेसन हो, पेसा, व्यवसाय, विशेष ज्ञान वा सिप आवश्यक पर्ने काम भनेको हो यो। त्यस्तै गरेर नम्बर सीमा अ फिलिङ अफ स्याडनेस भनेर सोधेको छ, त्यो भनेको डिसएपोइन्टमेन्ट हो, निराशा अथवा खिन्नता, दुःख वा असन्तोषको भावना हो यो। त्यस्तै नम्बर डीमा पुट अन्डर कस्टडी भनेर सोधेको छ, त्यो भनेको डिटेन्ड भन्ने वर्ड हो। डिटेन्ड भनेको थुनिएको, हिरासतमा राखिएको भनेको हो, नियन्त्रणमा राखिएको भनेर बुझ्नु होला। त्यस्तै फाउन्ड गिल्टी भनेको छ, फाउन्ड गिल्टी भनेको कन्भिन्स्ड हो, कन्भिक्टेड भनेको हो। यो कन्भिन्स भने कन्भिक्टेड भनेको हो, कन्भिक्टेड भनेको दोषी ठहर गरिएको भनेको हो, कानुन अनुसार दोषी साबितलाई चाहिँ यो कन्भिक्टेड भन्छ। त्यस्तै गरेर breaking or disregarding rules or system भनेको छ, त्यो भनेको भायोलेटिङ भनेको हो। अब यो भायोलेटिङ भनेको उल्लङ्घन गर्ने अथवा भङ्ग गर्ने अथवा नमान्ने अथवा ब्रेक गर्ने भनेको, नियम वा कानुन तोड्ने भनेको हो। त्यस्तै डिसएडभान्टेज, एडभान्टेज एन्ड डिसएडभान्टेज भनेको छ, यो एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस भनेको प्रोज एन्ड कन्स हो, फाइदा र बेफाइदा, लाभ र हानि भन्न खोजेको हो। नन स्ट्याट्युटोरी अथवा मोनिटरी पेनाल्टी भनेको छ, त्यो भनेको अमर्सिमन्ट भनेको हो, जसलाई हामी जरिवाना अथवा अमकलाक अथवा आर्थिक दण्ड पनि भनेर हामी बुझ्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले वर्डहरू पत्ता लगाउनुपर्छ भाइ बहिनीहरू। यसलाई पनि राम्रोसँग कपीमा सारेर राम्रोसँग प्र्याक्टिस गरेर तपाईँहरू आफू कन्फिडेन्ट भएर बस्नुहोला परीक्षाको लागि। त्यस्तै गरेर अर्को तपाईँहरूको ग्रामर पोर्सन त्यहीँ दिएको छ, प्रिपोजिसन्स। अब यो चाहिँ वर्ड्स र फ्रेजेसहरू तपाईँहरूको प्यासेजबाट लेख्नुहोस् भनेर दिएको छ। Fill in the gaps with appropriate words or phrases from the text भनेर दिएको छ। अब यतिखेर तपाईँहरूले यसरी लेख्नुहोला, people are using social media for individual as well as भनेको छ, प्रोफेसनल पर्पोज भन्नुहोला, त्यहाँ लेसन दिएको छ, त्यो लेसनबाट लेख्ने हो।
Social media is not only a platform of sharing views but also a platform of भनेको छ finding a job and employees भन्नु होला। The hospital wanted Preeta to pay RP 100 million for भनेर सोधेको छ इमेटेरियल लसेस भन्नु होला। त्यस्तै गरेर नम्बर डीमा सम सिङ्गर्स अर्गनाइज्ड भनेको छ अ च्यारिटी कन्सर्न भन्नु होला टु हेल्प प्रिता। त्यस्तै नम्बर ईमा the campaign to help Preeta was able to collect RP भनेको छ 825 अथवा 825 मिलियन भनेर। यसरी तपाईँहरूले त्यो प्यासेज हेरेर प्यासेजबाट यो हल गर्नुपर्ने हुन्छ। यसलाई पनि यसो हेर्नुहोला ताकि तपाईँहरूलाई परीक्षामा दिएका प्यासेजहरू यसरी गर्ने रहेछ भन्ने एउटा तपाईँहरूलाई आइडिया पनि दिनेछ। प्यासेज हेर्नुहोला, प्यासेज अनुसार बुक टेक्स्ट बुकमा पनि यो दिएको छ र प्यासेज टेक्स्ट बुकमा छ, त्यसलाई हेरेर कम्तीमा पनि यसलाई प्र्याक्टिस गरेर यहाँ आन्सरहरू हेरेर जुधाएर आफू प्र्याक्टिस गरेर प्यासेज हल गर्न सक्ने एउटा क्षमतावान एउटा चाहिँ होनहार एउटा विद्यार्थी बन्नुहोला। त्यस्तै गरेर तपाईँहरूको चाहिँ अर्को यो करेक्ट प्रिपोजिसन अफ डाइरेक्सनको कुरा छ। टु, टुवार्ड्स, अन टु र इन्टु कस्तोमा प्रयोग हुन्छ भनेर चाहिँ तपाईँहरूलाई अलिकति क्वेसनहरूको प्र्याक्टिस गर्न दिएको छ। यो तिर भनेको वास्तवमा यो प्रिपोजिसन अफ डाइरेक्सनको चाहिँ मिनिङ चाहिँ त्यो हो। टु, टुवार्ड भनेको हामी नेपालीमा तिर तिर भन्छौँ नि, त्यो हो। अब यहाँ मैले अलिकति हल पनि गरिदिएको छु तपाईँहरूलाई सजिलो होस् भन्ने उद्देश्यले। Prem drop Milan to the airport भनेको एयरपोर्टतिर भनेको हो, त्यसैले टु प्रयोग गर्नु होला। The plane landed on the runway हुने भयो। अब यो अन त यहाँ छैन भाइ बहिनीहरू, better than on to because planes land on surface, not on to in standard use. Standard युजमा चाहिँ हामी खासै अन टूको प्रयोग चाहिँ गर्दैनौँ, तर यो लेसन अनुसार चाहिँ अन टु हुने हो यो बीमा, किनभने यहाँ चाहिँ टु र टुवार्ड्स, अन टु र इन्टु मात्रै छान्नुहोस् भनेको छ नि, त्यसैले landed into on to the runway पनि गर्न सकिन्छ, तर बेटर चाहिँ अन हुन्छ जस्तो लाग्छ, त्यसो भएको हुनाले अन गरिएको छ। तपाईँहरूले अन टु गर्न पनि सक्नुहुन्छ। The kids climbed onto the monkey bars. Manish and Richa moved the table into the dining room. यो इन्टु गर्नु होला डाइनिङ रुमतिर जाँदा। Ganesh almost fell into the river, यो चाहिँ नदीतिर भन्ने अर्थ हो। Lalit and Sarita took the bus that was heading to the university भनेर यसरी यो टेक्सुअल क्वेसनहरू चाहिँ यसरी हल गर्नुहोला। र मेरो अनुरोध छ, मैले प्रिपोजिसनसँग रिलेटेड भिडियो मैले देवचुली दिप लर्निङ हब यही च्यानलमा मैले राखिदिएको छु। अगाडि रुलहरू छ, त्यसो भएको हुनाले प्रिपोजिसन भन्ने चाहिँ तपाईँहरूले चाहिँ टपिक्स भिडियो हेरेर अरू थप त्यहाँबाट पनि तपाईँहरू सिकेर आफूलाई कन्फिडेन्ट हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर भाइ बहिनीहरू, complete the sentence with the correct preposition from the brackets भनेर तपाईँहरूलाई चुजिङ दिएको छ, म त्यसलाई पनि हल गर्ने अनुमति चाहन्छु। When we were hiking the forest, we saw a mountain lion भनेको छ, across, through, along, under भनेर दिएको छ। त्यो मध्येको तपाईँले थ्रु गर्दा, किनभने जङ्गलतिरबाट जाँदा थ्रु बेटर हुन्छ, त्यसैले हाइकिङ थ्रु the forest भनेर तपाईँहरूले चाहिँ छान्नुपर्ने हुन्छ। त्यस्तै the leopards walked in a circle the baby giraffe before they attached भनेको छ। यतिखेर चाहिँ तपाईँहरूले सर्कल राउन्ड भन्दा बढी राम्रो हुन्छ, त्यसैले circle round the baby giraffe भनेर चाहिँ लेख्नुभयो भने त्यो धेरै नै राम्रो हुन्छ। Go the building and turn left भनेको छ, त्यो त्यतातिर जाने भनेको हो, त्यसैले इन्टु गर्दा बेटर हुन्छ। Go into the building and turn left भनेको छ। त्यस्तै she ran home when she was 18, जब तिनी 18 वर्ष भए तिनी चाहिँ अब घरतिर गइन् भन्ने, घरभन्दा टाढा गइन् भन्ने अर्थ हो नि त। त्यसो भएको हुनाले सी ऱ्यान अवे फ्रम भन्दा धेरै राम्रो हुन्छ, टुवार्ड्स, डाउन र एक्रस भन्दा अवे फ्रम होम, किनभने त्यो सेन्स पनि मिल्न पर्ने हुन्छ भाइ बहिनीहरू। त्यसैले she ran away from home when she was 18, 18 वर्ष भएपछि तिनी चाहिँ घरभन्दा अलिक टाढा भइन् भनेको हो नि त। त्यस्तै गरेर रेनड्रप्स रेन भनेको छ, the wind screen making it difficult to see the road भनेर सोधेको छ। यतिखेर रेन डाउन भन्नु होला, wind screen making it difficult to see the road भएको हुनाले तपाईँहरूले रेनड्रप्सले चाहिँ देख्न सकिएन भनेको हो नि त।
रेन ड्रप्स पानीहरू पर्यो, त्यसपछि त्यो जुन गाडीको विन्ड स्क्रिनबाट देख्न सकेन भन्ने छ, त्यसैले रेन डाउन भन्नु होला। पानी थोपा थोपाहरू छ चुहिएर तल झरेको अर्थ हो यो। त्यस्तै हेमन्त पुट the plate भनेको छ, अन टु the table भनेर टेबलमाथि राख्ने हो, छोइएर राख्ने हो, त्यतातिर राख्ने भनेको हो। And began to eat his dinner, त्यसैले अन टु गर्नु होला। The frightened deer disappeared भनेको छ, इन्टु the forest भनिन्छ, जङ्गलतिर त्यो चाहिँ लोप भयो भनेको हो नि त, डराएको छ मृग, त्यसो भएको हुनाले इन्टु गर्नु होला। We were driving भनेको छ, यो we were हामीले चाहिँ गाडी चलाइरहेका छौँ टुवार्ड्स the city सेन्टरतिर। When we had an accident, job accident भयो त्यतिखेर। The smoke from the fire went up भन्नु होला है, इन्टु the sky भन्नु होला। त यसरी तपाईँहरूले चाहिँ यो प्रिपोजिसन छान्न सक्नुहुन्छ र यस्तै खालको प्रिपोजिसनहरू प्रायः तपाईँहरूको एक्जाममा आउने गर्छ भाइ बहिनीहरू। त्यसो भएको हुनाले यसलाई तपाईँहरूले असाध्यै राम्रोसँग हेरेर बुझ्नुहोला, कपीमा पनि सार्नुहोला र पढ्नुहोला। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe. र तपाईँहरूलाई यस्तै खालका भिडियोहरू चाहिएको छ भने प्लिज यो च्यानललाई सधैँ फलो गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुहोला। हामी तपाईँहरूकै लागि भनेर भिडियो बनाएर म प्रस्तुत गर्नेछु। म रमेश राज भण्डारी तपाईँहरूको चाहिँ इङ्ग्लिसमा अलिकति भए पनि सुधार होस् भन्ने मेरो उद्देश्य हो। त्यसो भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।